ज्यूको स्रग्धरा आमा छन्दमा उहाँले मलाई यिनमा पनि पठाइसक्नु भएको थियो यो कविता चाहिँ। आभार व्यक्त गर्न चाहन्छु। यहाँ पनि राखिदिनु भएको छ। कवितालाई वाचन गर्ने अनुमति चाहन्छु। कविता यसरी सुरु हुन्छ। आमा शीर्षकमा रहेको छ कविता। आमा नै हुन् भरोसा झिलिमिली घरकी, सिर्जना दिव्य नारी। आमा नै हुन् सहारी विचलितपनमा राख्दछिन् धैर्य पारी। दिन्छिन् चैतन्य झोला दिनभर ऐनको स्नेहको हुन्छ जालो। यात्रा गर्छिन् अनेकौं सुख दुःख सहँदै भिर पाखा उकालो। पोख्छिन् सारा गुना, पोख्छिन् सारा गथासु गहभरि नुनिला अश्रुको भेल देख्छु। हाँस्छिन् कहिले लुकाई मनभरि दुःखका वेदना फेल देख्छु। आमा नै हुन् सहारा सुखमय सपना बाँड्दछिन् जिन्दगीमा। बाधा पर्दा झमेला विचलित नबनी फाँड्दछिन् जिन्दगीमा। साराको खोज गर्छिन् जटिल किसिमले घाम वर्षा नमानी। सारा सन्तान आफ्नै विधिवश बिचरा खुवाउँछिन् एक ठानी। लाग्ला आमा कहिले वरपर नहुँदा भिन्नता लाग्न सक्छ। आमा हाम्री रुहाई निठुर मन गरी खिन्नता जाग्न सक्छ। आमा नै हुन् सहारा गुरु पनि घरकी शब्दमा सार छर्ने। आमा सम्मानले नै जगत छवि छ यो तारा संसार भर्ने। ताते ताते गराई दिलको सतनमा ल्याइदिन्छन् बहार। दिन्छन् सल्लाह उनले जीवनभरलाई दौड कहिल्यै नहार। आहा, यहाँनिर चाहिँ के लेख्नु भएको छ? आमा सम्मानले नै जगत छवि छ यो तारा संसार भर्ने। यो श्लोकले मलाई एउटा कुरा याद दिलायो। हिजो अस्ति मैले कसैबाट मैले सुनेको थिएँ, नारी सम्मानको लायक नै हुँदैनन्, महिला सम्मानको लायक नै हुँदैनन्, लायक नै छैनन् भनेर मैले सुनेको थिएँ। मैले कसैबाट त्यो शब्द सुनेको थिएँ। त्यति बेला दुःख लाग्न त लाग्यो, तर यहाँनिर चाहिँ यहाँले आमालाई सम्मान गर्नुभएको छ, आमा सम्मानले नै भनेर लेख्नुभएको छ, जो त्यो शब्दले मलाई याद गरायो। माफी चाहन्छु, त्यो शब्दको मलाई अहिले याद आयो। महिला चाहिँ सम्मानको लायक नै हुँदैनन् भनेर कसैबाट मैले सुनेको थिएँ। माफी चाहन्छु मैले यहाँ भने त्यो कुरालाई। अब म फेरि कवितातिर नै गएँ। ताते ताते गराई दिलको सतनामा ल्याइदिन्छन् बहार। दिन्छिन् सल्लाह उनले जीवनभरलाई दौड कहिल्यै नहार। सर्किन आँटेको छ, फेरि हेर्दैछु।
धरती माता बनेरै थरी थरी जगमा अन्न बाली झुलाई राखेकी छन् खजाना मनुजगण सबै हर्षले पुलपुल्याई। खाना नाना र छाना सब वरपर नै फल्छ हाम्रो धरामा। जागौँ लागौँ मिलेरै कृषकहरू सबै अन्न झुल्ने गरामा। जागौँ लागौँ मिलेरै, जागौँ लागौँ मिलेरै कृषकहरू सबै अन्न झुल्ने गरामा। मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय दाजु, आदरणीय गुरु छविलाल आचार्यज्यूलाई। अन्ततिर वाचनमा अलिकता मैले पक्कै पनि गडबड गरेकी छु। मलाई त्यो शब्दले चाहिँ अलिकता खलबली जस्तो, अलिकता डिस्टर्ब जस्तो भयो। म त्यो ठ्याक्कै त्यो शब्द याद आउँदाखेरि चाहिँ अलिकता म भावुक पनि भएकै हो र त्यही भएर अलिकता डिस्टर्ब पनि भयो, माफी चाहन्छु त्यसका लागि। यदि त्यो शब्द मलाई याद आउँथेन भने मैले अहिले वाचन सायदै राम्रो गर्न सफल हुन्थ्यो होला। अति सुन्दरम भनेर भन्नुभएको छ।